नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु सबैजनाको लागि। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र हजुरहरूको लागि आज मैले जुलाई महिना 2025 को मासिक राशिफल 1 गतेबाट तपाईको लागि यो पूर्ण रूपमा 30 दिनको अवधिभित्रमा राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हजुरहरूका लागि समग्रमा म जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस् भनेर आउनुहोस्। आज हामी मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशि 2025 जुलाई महिना तपाईको लागि कस्तो छ, शुभ अशुभको बारेमा चर्चा गरौँ। जुलाई महिना 2025 मिथुन राशिका व्यक्तिहरूका लागि निकै महत्त्वपूर्ण समयको योग छ। सफलता, प्रगति र तपाईको लागि हर चुनौतीबाट पनि विजय प्राप्ति गर्न सक्ने यो महिना तपाईको लागि कर्मक्षेत्र, कार्यक्षेत्रमा नयाँ अवसर र नयाँ नयाँ आयोजनहरू गर्ने योगहरू छन्। तपाईका इष्ट मित्रप्रति सुधार हुनेछ र व्यक्तिगत जीवन, व्यावसायिक जीवन सन्तुलन रहनेछ। तपाईको सुख शान्ति समृद्धिको योग छ। वित्तीय अवस्थाहरू राम्रा हुनेछन्। तपाईको शारीरिक मानसिक स्वास्थ्य सुधारको योगहरू छ र साथमा चाहिँ तपाईको स्वास्थ्यमा ध्यान राखेर अगाडि बढ्नुपर्छ र तपाईको लागि विजय प्राप्तिको योगहरू छ। विशेष गरेर तपाईका आफ्ना लक्ष्यहरू प्राप्त गर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईको आफ्नो जीवन, निजी जीवन, उद्योग धन्दा र मिथुन राशिका लागि निकै शुभ अवसरहरू छन् र तपाईको लागि राम्रो पक्ष प्राप्त गर्न सक्नुहुन्छ। 2025 जुलाई महिना जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई यो समय भनेको हरेक इच्छा, मनोकामना, जन्म जन्मका सपनाहरू पूर्ण गर्न सक्ने, निर्णय शक्ति क्षमतामा सुधार हुने, महत्त्वपूर्ण कामहरू गर्न सक्ने, सफलताका योगहरू, नयाँ अवसरको योगहरू र करियर, व्यापार, व्यवसायमा सुधार हुने, व्यक्तिगत जीवनमा सुधार हुने र तपाईको सामाजिक कार्य र व्यावसायिक जीवनमा सकारात्मक परिवर्तनका साथसाथै यात्राको शुभ अवसरहरू र तपाईको जीवनमा ताजगी ऊर्जाको प्राप्ति हुन सक्ने योगहरू बढी देखिएका छन्। र जुलाई महिना 2025 अलिकति समाधानी अपनाउनु पर्दा तपाईको अत्याधिक सोच विचारबाट जोगिनुपर्छ, मानसिक तनावबाट जोगिनुपर्छ, नकारात्मक प्रभावबाट जोगिनुपर्छ। व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा सन्तुलन बनाइराख्नु, तपाईको लागि आफ्नो कामलाई प्राथमिकता दिनु, स्पष्ट रूपमा अगाडि बढ्नु र समाधानी अपनाउनु नै राम्रो हुन्छ। तपाईको गैर कानुनीबाट बच्नु र यो महिनाको अन्तिम सप्ताहमा तपाईको लागि आलस्यबाट जोगिनुपर्छ र यो समय व्यवस्थापन कमीबाट तपाईको लागि ऊर्जा शक्तिको योगहरू बनेको छ, भाग्यले साथ दिनेछ। र अब समग्रमा हामी यो कुरा गरौँ, जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मिथुन राशिका व्यक्ति पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिना तपाईको लागि सबभन्दा महत्त्वपूर्ण महिना देखिएको छ। जति पनि वृष राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि तपाईको 2025 जुलाई महिना मिथुन राशिका लागि धेरैभन्दा धेरै राम्रो शुभफल अवसर, जीवनको धेरैजसो जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, जीवनका केही पक्षहरूमा समस्यालाई चिर्दै अगाडि बढ्न सक्ने, देश विदेशको भ्रमण गर्न सक्ने यो गोचर, सूर्यको गोचर तपाईको राशिबाट फेरि कर्कट राशिमा पनि प्रवेश गर्नेछन् र तपाईको लागि राम्रो प्रतिफलको योगहरू छ। यस्तो अवस्थामा तपाईका लागि मङ्गल ग्रहले भने तेस्रो घरमा गोचर गर्नेछन्, तपाईलाई यात्राको योगहरू बनाएका छन्। तर दाजुभाइ दिदीबहिनीप्रतिको अलिकति केही नकारात्मक प्रभावहरू हुन सक्छ र यसै गरी 28 जुलाईबाट तपाईको मङ्गलबारका लागि उपयुक्त नतिजाहरू आउनेछन् भन्ने कुराहरू देखाएको छ। र यसमा चाहिँ तपाईको लागि बुधको गोचर एकतर्फ तपाईलाई सुफल धन सम्पत्ति आर्जन गराउने, 18 जुलाई पछि चाहिँ तपाईको सक्रियता भएर थोरै कमहरू बाधाहरू आउन सक्ने, धेरैजसो समयमा तपाईको राम्रै परिणाम मिलेजुले फलहरूको प्राप्ति, ग्रह गोचर शुभ फलको प्राप्ति हुन सक्ने र शनि भाग्यस्थानमा गएर गोचर गरेका कारणले तपाईको लागि धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति अझै बढी हुन सक्ने योगहरू देखिएका छन्। र तपाईको धर्म, कर्म, आस्था, जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तनको योगहरू देखिएको छ। 19 जुलाईबाट केतुले तपाईलाई चाहिँ अझै राम्रो नतिजा दिने र कर्मक्षेत्र र कार्यक्षेत्रमा अगाडि बढाइदिने योगहरू बढी देखिएका छन्। यस कारणले गर्दाखेरि 2025 जुलाई महिना जो मिथुन राशि हुनुहुन्छ उहाँहरूलाई समग्रमा शुभ देखिन्छ। र अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी लिएको छु। जुलाई महिना 2025 तपाईको लेखन, कला, ब्याङ्क, संस्थाको सम्भावना अलि बढी छ। ठुल्ठुला प्रोजेक्टहरूमा सहभागी हुन सक्छ। तारिफयोग्य काम र सफलता मिल्ने योगहरू छन्। तपाईको आत्मविश्वास बढ्नेछ। व्यापार व्यवसायका लागि शुभ छ। नयाँ साझेदारी र सौदाहरू पूर्ण हुनेछन्। तपाईको व्यापार व्यवसायमा राम्रो हुनेछ र ठुला व्यक्तिहरूले सहयोग गर्नेछन्। राज्य, सरकारी क्षेत्र, अनलाइन, डिजिटल अन्य क्षेत्रमा शुभ योगहरू छ। तपाईको करियरमा प्रगतिको योगहरू बनेको छ। वरिष्ठ अधिकारी नेताहरूसँगको सम्बन्धमा महत्त्वपूर्ण छ। नयाँ कामको योगहरू देखिन्छ। कर्मचारी र शुभ अवसरहरूका योगहरू देखेका छन्। निजी उद्योग धन्दामा सफलता प्राप्ति गर्ने र नयाँ दिशामा अगाडि बढ्ने योगहरू अत्याधिक बढी देखिएका छन्। यसका कारणले गर्दा हजुरहरूको जीवनमा राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू बढी देखिएको छ। भाग्यले साथ दिनेछ। धर्म कर्मको आस्था र रुचि बढेर जानेछ। यसकारणले निजी उद्योग धन्दा, व्यापार व्यवसायहरू निकै राम्रा देखिएका छन् वृष राशिका, मिथुन राशिका व्यक्तिहरूलाई। किन भन्दाखेरि यो बेला 2025 हामीले समग्रमा मिथुन राशिका व्यक्तिहरूलाई हेर्ने हो भने तपाईँले करियरमा आफ्नो स्थान बनाउन सक्नुहुन्छ। जागिर पेसाको लागि शुभ योगहरू देखिएका छन्। तपाईँको लागि राम्रो राम्रो प्रतिफल आउन सक्छ। सोचेका कुराहरू पूर्ण हुन सक्छ। आधा नक्षत्रमा त्यस्तै तपाईँको अप्रियशील नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रको क्षमताको वृद्धि हुनेछ। शुभ अवसरहरू प्राप्ति हुनेछन्। राज्य क्षेत्रबाट तपाईँले आशा गरेभन्दा राम्रो प्रतिफल आउन सक्छ। जीवनमा केही उतार चढावको योगहरू देखिएको छ। समग्रमा तपाईँको धन धान्यको वृद्धि हुनेछ। कर्म अनुसारको फल प्राप्ति गरेर आफ्ना निजी उद्योग धन्दामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कार्यक्षेत्र तपाईँका लागि शुभ छन्। अप्रियसित परिणाम शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसायसँग सम्बन्धित मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। 18 जुलाई 2022 पछिको 18 जुलाई 2025 पछिको समयमा जुन छ हदसम्म तपाईँलाई राजलक्ष्मी, धनलक्ष्मी, गजकेशरी योग, नोकरी, व्यापार व्यवसायमा आफ्नो निजी उद्योग धन्दामा अत्यन्त दिन दुई गुणा रात चौगुना र यसै गरी 28 जुलाईबाट तपाईँको लागि तपाईँलाई षष्ठम स्थानमा मङ्गलको गोचरले पोजिसनमा केही चाहिँ मजबुत र केही टार्गेट गरे अनुसारको फल दिने योगहरू र शत्रु नाशकको योगहरू बनाउनु भएको छ करियर, व्यापार, व्यवसायका क्षेत्रमा। अर्को कुरा, केही समस्याहरू आए तापनि तपाईँले सहज रूपमा त्यसलाई अन्त गर्न सक्नुहुन्छ। धेरै कुराहरू सुधार हुनेछन्। घर घडेरीको योगहरू देखिन्छ। जुलाई महिना राम्रोसँग अन्य व्यक्तिको मद्दत लिएर पनि काम गर्न सक्नुहुन्छ। मिथुन राशिले केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्नेतिर लाग्न सकिन्छ। परिवारको चिन्ता छोडेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धेरै पारिवारिक चिन्ता र अल्मलिने कार्य नगर्नुहोला। पारिवारिक शुभचिन्तक साथहरू, सहयोगहरू र केही तपाईँको लागि राम्रो प्रतिफल, परिणाम र महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्ने योगहरू छन्। भाग्यले निरन्तर साथ दिनेछ। कार्यपेसाले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। रोग, ऋण, शत्रुहरू हटेर जानेछन्, जसका कारणले गर्दा हजुरहरूको लागि एउटा राम्रो अवसर 2025 जुलाई महिनामा देखिन्छ। तपाईँले जे सोचे लगभग ती कुराहरू पूर्ण हुने योगहरू देखिएका छन्। यसका कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूलाई यो समय सर्वश्रेष्ठ रहने योगहरू समग्रमा देखिन्छ। आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्ष जुलाई महिना 2025 मिथुन राशिका व्यक्तिहरूका लागि आर्थिक जीवनमा तपाईको लागि सकेको धन आर्जन गरिनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, भाव भावेश तपाईको शुभ मङ्गल र 28 जुलाई धेरै राम्रा प्रतिफल, परिणाम र मेहनतको कर्मफलको अनुसारको फल प्राप्ति, उत्तर उत्तर उन्नति, प्रगति। यो महिनाको व्यापार व्यवसाय, कमाई तपाईको लागि नोकरी, पेसा, प्रमोसन, स्थान परिवर्तन, बजेट आदिका योगहरू इत्यादि शुभ अवसरहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। नोकरी, पेसा, व्यापार, व्यवसाय, इन्टरभ्यूसँग सम्बन्धित या अन्य कार्यक्षेत्रबाट इन्भेस्टका क्षेत्रहरू शुभ हुँदै जानेछन्। भविष्यको कमाईको योजनाहरू बढ्नेछ। नयाँ नयाँ व्यापार व्यवसायबाट अगाडि बढ्न सकिन्छ। यस अवधिमा तपाईको लागि बुध ग्रहको स्थिति सामान्यत रूपबाट अनुकूल छ। 18 जुलाईपछि बुधले तपाईलाई धेरै राम्रो नतिजा दिनेछन्, जसका कारणले उच्च उन्नति, प्रगति र बाधाहरू, अवरोधहरू हटेर औसतभन्दा राम्रो परिणामको दृष्टिकोण देखिएको छ। अनुकूल योगहरू देखेका छन्। धन सम्पत्ति कमाउने योगहरू छ। यो महिनाको इत्यादि तपाईका लागि राम्रो योगहरू, धन आर्जन गरिने, औसत राम्रा राम्रा प्रतिफल, परिणाम, धन आगमन हुने योगहरू र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। शुभ फलको योगहरू बढी देखिएको छ। आशा गरे भन्दा बढी राम्रो राम्रो प्रतिफल, परिणाम हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यो बेलामा स्वास्थ्यको हिसाबले मिथुन राशिका व्यक्तिलाई 2025 जुलाई महिना मानसिक स्वास्थ्यको समस्याहरू अलिकति बढी हुन सक्छ। अत्याधिक शारीरिक श्रम, ऊर्जाको कमी र थकानको विषयहरू उत्पन्न हुन सक्छ। त्यस कारणले विचार गर्नुपर्छ। खानपिनमा ध्यान दिनुपर्छ। पाचन क्रियासँग सम्बन्धित समस्याहरू आउन सक्ने भएको कारणले दैनिक योगा, साधना, मेडिटेसन, खानपिनको ध्यान दिनुपर्छ भने डाक्टरलाई देखाउनु, सल्लाह सुझाव लिनु, स्वास्थ्यको ध्यान राख्नु, समाधानी अपनाउनु, आफ्नो स्वास्थ्यको बारेमा प्राथमिकता दिनु राम्रो हुन्छ। कदमहरू सही चाल्नु भन्ने कुराहरू देखाएको छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू हजुरका जीवनमा आउन सक्ने अलि बढी देखिएका छन्। त्यसकारणले होसियार हुनुपर्ने समयको योग पनि विशेष गरेर देखिन्छ। र यसै गरी जति पनि स्वास्थ्यको विषयको हामी कुराकानी गरेका छौँ, मिथुन राशिका व्यक्तिलाई यो महिना अलिकति उत्तम भए तापनि बीचबीचमा ग्रहको प्रभावले त्यति राम्रो योग चाहिँ देखाएको छैन। सानातिना समस्याबाट गुज्रिरहनु पर्नेछ। तपाईको विवाह या राशि 18 जुलाईपछि केही बीचमा स्वास्थ्यमा केही रक्षा गर्ने योगहरू बनाएका छन्। खानपिनको कुरालाई लिएर सम्बन्ध बिग्रन सक्छ र बाहिरी भोजन चिजले असर पार्न सक्छ। नकारात्मक प्रभावहरू बढी देखाएका छन्। वस्तुतः सूर्यले कारक ग्रह तपाईको राशिबाट कर्कट राशिमा पनि प्रवेश गर्नेछन्। यसले त्यति नराम्रो हुन त दिने छैनन्। टाउको दुख्ने, ज्वरो आउने, आँखा दुख्ने, पित्त पेटसँग सम्बन्धित समस्या, ग्यास्ट्रिक समस्या, आँखामा जलन, आँखामा समस्या, अलिकति ठुल्ठुला समस्याहरू आउन सक्ने भएका कारणले जोगिनुपर्छ र शान्त समय अगाडि बढ्नुपर्छ। बृहस्पतिले तपाईलाई अलिकति प्रभाव पार्नेछन्। यसका कारणले बृहस्पति राहुको नक्षत्रमा छन्। खानपिनसँग सम्बन्धित जोगिनुपर्छ। कहिलेकाहीँ कमजोरी अवस्थाहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, लापरवाही, सानातिना समस्याहरू, विगतका समस्याहरू, शारीरिक समस्याहरू, आहार विहार, योग अभ्यास, ध्यान अलिकति प्राथमिकता दिनुपर्ने योगहरू बढी देखिएका छन् मिथुन राशिका व्यक्तिहरूलाई। मिथुन राशिको व्यक्तिलाई प्रेम जीवनमा, वैवाहिक जीवनमा बाँधिनु हुनेहरूका लागि सुखद र आनन्दमय जीवनको योगहरू छ। सानातिना समस्या, व्यवसायहरू जति छन् ती गम्भीर रूपमा अगाडि बढ्नेछन्। पारिवारिक सम्बन्ध समय राम्रो छ। अवसरहरू सुवर्ण देखिएका छन्। पारिवारिक प्रेम भावहरू, सद्भावहरू वृद्धि हुनेछ। गहिराई मजबुत आवक तपाईँका लागि शुभ छन्। पुराना साथीभाइबाट केही शुभ योगहरू छ। भावनात्मक रूपमा सहयोगहरू, जीवनमा केही खुसीका अवसरहरू प्राप्ति भएर नयाँ जीवनको योग पनि बढी देखिएको छ। हजुरहरूका लागि नराम्रो योगहरू, नराम्रा बाधाहरू खासै देखिँदैनन् र केही राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू पनि त्यत्तिकै देखिएका छन्। यसका कारणले गर्दाखेरि उहाँहरूको लागि एउटा राम्रो अवसरहरू र भाग्यको साथ देखिन्छ। र प्रेम विवाह जीवनको हिसाबले तपाईको लागि यो बेलामा यदि कुनै रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्न चाहनुहुन्छ, प्रेम विवाह गर्न चाहनुहुन्छ, प्रेम प्रेमिकाको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि शुभ सङ्केतको योगहरू छ र खुसी मिल्नेछ। सक्रियता कार्यहरू अगाडि बढ्नेछन् र एकअर्काप्रति नचिनेका व्यक्तिबाट अलिकति टाढा बस्नुहोला। रिलेसनसिपहरू उहाँहरूको लागि अत्यन्त शुभ भएर अगाडि बढ्नेछ। शनिको गोचरले थोरै प्रभाव पति र पत्नी बिचमा पार्न सक्छ। कहिलेकाहीँ मतभेदको स्थिति उत्पन्न हुन सक्छ र विवाहको योगहरू जुर्नेछ। लभ लाइफमा अनुकूल बनिरहनेछ र देश विदेश या अन्य क्षेत्रमा शुभ योगहरू छन्। मङ्गल र यसको प्रभावले जीवनको, वैवाहिक जीवनको दृष्टिकोणबाट उत्तम देखिएको छ। यो गोचर तपाईको लागि धेरैजसो शुभ रहनेछ। दाम्पत्य जीवनका घटनाहरू बृहस्पति साथमा केही नकारात्मक कुराहरू हुन सक्छन्। अर्को कुरा चाहिँ हामीले निरन्तर एकअर्कालाई सपोर्ट गरेर समय दिएर अगाडि बढ्यो भने दाम्पत्य जीवनको सुखकारक ग्रह राम्रो प्रतिफल, परिणाम र सामान्यत रूपबाट राम्रै प्रतिफल औसत राम्रो देखिएको छ। जुलाई महिनाको 28 तारिकपछि तपाईको लागि अझै खुसी जीवनमा आउनेछ। शनि मङ्गलको संयुक्त स्थितिले समस्या सिर्जना गरे पनि चोटपटक र अलिकति मानसिक समस्याहरू हुन सक्छन्। ती सबै समस्यालाई समेटेर चुप लागेर अगाडि बढ्नु नै राम्रो हुन्छ। अर्को कुरामा चाहिँ तपाईको लगानी र शुभफल, दाम्पत्य जीवन केही उतार चढावका अवसरहरू, केही स्तरहरू बढी देखिएका छन्। पारिवारिक जीवनको कुरा गर्ने भने छिमेकी, आफन्त, दाजुभाइ, दिदीबहिनीको कुरा गर्ने भने हजुरहरूको लागि सामान्यत रूपबाट सामान्य रहेको छ। केही अवसर राम्रा छन्, केही अवसर नराम्रा छन्। केही रोमान्स रोमान्टिकको योगहरू छ, केही सम्बन्ध अनुकूल पनि रहनेछन्। बुद्धि, विद्या, घर, गाडी, जग्गा, जमिन आदिको कुरालाई लिएर व्यर्थको समस्याबाट जोगिनुहोला। साथी र सहकर्मीहरू बीचको नतिजा राम्रो हुनेछ र राम्रै प्रतिफल हुन सक्ने देखिन्छ। सामान्यतः रूपबाट विभिन्न अवसरहरू आए तापनि पारिवारिक समस्या फेरि एउटा नयाँ रूप या परिवारबाट टाढा जानुपर्ने, यात्रा गर्नुपर्ने, अलिकति एकअर्काप्रतिको कुराहरू बुझ्न गाह्रो हुने, आत्मीयता कमी हुने, एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। मिलिजुली फलको प्राप्ति हुन सक्छ। चतुर्भावमा शनि लगातार तपाईँलाई सानातिना समस्याहरू, विगतका समस्याहरू ऊर्जा गर्न सक्छ। त्यसकारणले जोगिएर अगाडि बढ्नुहोला। 18 जुलाईपछि तपाईँको पारिवारिक जीवनमा जति पनि परेशानी स्थिति अन्त हुनेछन्, राम्रो प्रतिफल हुनेछ। हल्का फुल्का तनावहरूका समस्या पनि अन्त हुनेछन्।
28 जुलाईबाट बेलुका पछिबाट मङ्गल चौथो भावमा गोचर गर्ने भएको कारणले तपाईंको लागि फलस्वरूप केही समस्या उत्पन्न, बाधाहरू, अवरोधहरू छन्। हनुमान चालिसा, गणेश चालिसा, दुर्गा चालिसाको पाठहरू गर्नुहोला। घरमा शुभ शुभ कार्य, मङ्गलिक कार्यहरू गराउनुहोला। राम्रो प्रतिफल परिणाम गृहस्थ जीवन अनुकूल बनाउन सकिन्छ। मांस, मदिरा, अन्डा आदिबाट पर बस्नुहोला। सूर्य भगवानलाई दैनिक रूपमा जल चढाउनुहोला। माता एवं मातातुल्य स्त्रीको सेवा भाव गर्दाखेरि राम्रो हुन्छ। रोग, ऋण, शत्रु, मुद्दा मामिलाबाट अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। यसका कारणले जुलाई महिना 2025 मिथुन राशिका लागि नयाँ नयाँ कामको सुरुवात गर्ने, व्यक्तिगत जीवनमा सन्तुलन राख्ने, वित्तीय क्षेत्रमा समाधानी अपनाउने, आफ्नो मित्रताबाट सद्भाव प्रेमको भावबाट अगाडि बढ्ने, शारीरिक मानसिक स्वास्थ्यमा ध्यान दिने, नैतिक रूपमा योगा साधना गर्ने, यात्रा गर्दा ध्यान दिने, आवश्यकता ध्यान दिने, आफ्ना लक्ष्यहरू स्पष्ट रूपमा अगाडि बढाउने, असल अमल र आफ्नो पारिवारिक साथीभाइसँगको समय राम्रो तरिकाले अगाडि बढाउनु भयो भने यो बेला तपाईंको लागि धेरै राम्रो योगहरू देखिएको छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।